हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले अर्केस्ट्रेटर वर्कर सिक्यौँ होइन। यो हप्ता चाहिँ हामी इभ्यालुएटर अप्टिमाइजर भन्ने सिक्नेछौँ। मैले तपाईँहरूलाई अलिक यो डकुमेन्टेसन देखाउँदैछु है। हेर्नु, हामीले सिकेको सबै कुराहरू यहीँ छ। हेर्नु, मैले त्यो एकदमै छुट्टै पढेर गरेको होइन, सबै डकुमेन्टेसन उनीहरूले राखिदिएको छ, त्यही कुराहरू पढाइरहेको छु होइन। तपाईँहरूलाई चाहिँ सबै कुराहरू पढ्नु परेन, बुझ्नलाई सजिलो हुन्छ। त्यही भएर डकुमेन्टेसन हेर्ने बानी गर्नुभयो भने तपाईँ एकदमै अपडेटेड कुराहरू थाहा हुन्छ है। आज चाहिँ मैले यहाँनिर अर्को रिजन चाहिँ मर्मेड भन्ने त्यो जुन ग्राफ हामीले बनाइरहेको थियो त्यसमा प्रब्लम छ त्यो एपिआईमा, त्यही भएर रन गर्दाखेरि त्यो ग्राफ बनिरहेको छैन होइन, तिनीहरूको सर्भरै डाउन छ, त्यही भएर पनि यहाँ देखाउन आँटेको छु है। यो इभ्यालुएटर अप्टिमाइजर भन्ने चाहिँ कन्सेप्ट के हो, एउटा कुरा एउटा एलएलएमले चाहिँ जेनेरेट गर्छ होइन। कुनै पनि तपाईँले इनपुट दिनुभयो त्यसले जेनेरेट गर्छ, जेनेरेट गरेको कुरालाई इभ्यालुएट गर्छ। हामीले कन्डिसन राखेपछि होइन, त्यो कोडमा हेरेपछि थाहा हुन्छ। रिजेक्टेड भयो भने फेरि जेनेरेट गर्छ। यो चाहिँ क्लियर हामीलाई हाम्रो रिक्वायरमेन्ट क्लियर भयो भने अनि त्यसको क्राइटेरिया थाहा भयो भने चाहिँ यो मेथड युज गर्नलाई एकदमै युजफुल हुन्छ है। जब एक्सेप्टेड हुन्छ त्यो आउटपुट हुन्छ। अब यहाँ कोड छ, मैले आफैले लेखेको पनि कोड छ होइन, त्यो आइडियामा गएर हेरौँ है त। यहाँ मैले यो रन गरेर हेरिसकेको छु, तर म पहिला सुरु अलिकति लास्ट स्टेप गरेपछि कोड रन थ्रु गर्छु है। यहाँनिर यो हेर्नुभयो भने यो चाहिँ लास्ट स्टेप छ होइन। यहाँ के गरेको भने पछि देखाउँछु म। Why should you keep a pizza in a freezer because 2 degrees Kelvin रे भनेर भनेको छैन। अनि ग्रेड भनेर not funny भनेर भनेको छ। Feedback lack of relevance to the joke topic, pun is very obscure भनेर भनेको छ। रिजेक्टेड भन्ने रिजल्ट आयो होइन। त्यसपछि फेरि जेनेरेट गर्यो, एक्सेप्टेड भयो, अनि त्यसपछि यही फाइनल रिजल्ट भयो है। अब यो चाहिँ गरिराख्नुपर्छ, जहिले पनि रिजेक्टेड हुँदैन। यो चाहिँ एलएलएमले युज जेनेरेट गर्ने भएको भएर है। म सर र कोड देखाउँछु अनि तपाईँलाई बुझाउँछु है त। सुरुमा होइन यो सेम पहिलादेखि नै, अब यो त एकदम डिफ्याक्टो भइसक्यो होइन, कपी पेस्ट भइसक्यो है। त्यसपछि यो चाहिँ मैले ऱ्यान्डमाइज बढाइ गर्नलाई टेम्परेचर बढाइ गरेको छु होइन। हाउडी भने howdy back at you, LLM काम गरिरहेछ भने थाहा भयो होइन। त्यसपछि हामीले स्टेट बनाउन थाल्यौँ, जोक जेनेरेट गर्ने बनाएर छ है। अब यो तपाईँले जे मन लाग्छ त्यो बनाउन सक्नुहुन्छ है। त्यसमा जोकमा जोक भन्ने स्ट्रिङ छ, त्यसपछि टपिक छ, फिडब्याक छ, फनी अर not भन्ने स्ट्रिङ छ है। फिडब्याक भन्ने मोडल बनाएँ, त्यसमा यो लिटरल गरेँ, एउटा फनी एउटा not funny भन्ने फिल्ड बनाएँ होइन। त्यसपछि यो आउटपुट इभ्यालुएटर चाहिँ बनाएछ होइन, स्ट्रक्चर आउटपुट गर भनेर भनेछ। त्यसपछि एउटा जेनेरेटर एलएलएम, यो ठ्याक्कै हामीले अघि हेरेको जस्तै इमेजमा हेरेको जस्तै होइन, जुन ग्राफमा हेरेको थियो नि होइन, एउटा जेनेरेटर बनाएँ। जेनेरेटरमा चाहिँ स्टेटको फिडब्याक लिने, गेट फिडब्याक गर्ने होइन, अनि त्यसपछि जेनेरेट गर्ने होइन। यो फिडब्याक छैन भने चाहिँ नर्मल गर्ने होइन। बेसिकली यो चाहिँ if case भन्ने भयो क्या। नर्मल सुरुमा फिडब्याक छ भनेपछि फिडब्याक अनुसार जेनेरेट गर्नु पऱ्यो, फिडब्याक छैन भने चाहिँ नर्मली जेनेरेट गर भनेर भनेपछि यो कन्टेन्ट जेनेरेट गरेर कन्टेन्टमा राखेछ। अर्को चाहिँ इभ्यालुएटर एलएलएम, अब त्यो जुन जेनेरेट गरेको छ त्यसलाई यहाँ पास गरेछ होइन, स्टेट जोक भनेर। अनि त्यसपछि जे ग्रेड छ र फिडब्याक छ त्यसलाई चाहिँ रिटर्न गरेछ। त्यसपछि राउट गरेछ होइन। अब राउटमा चाहिँ यो चाहिँ जब एक्सेप्टेड हुन्छ एक्सेप्टेड भन्ने गर्यो, रिजेक्टेड भयो भने रिजेक्टेड भयो है। त्यसपछि स्टेट ग्राफ बनाएँ होइन, नोड बनाएँ, एउटा जेनेरेटर एलएलएम र अर्को इभ्यालुएटर एलएलएम दुईवटा बनाएँ होइन। त्यसपछि जेनेरेटरबाट सुरु गर्यो, कन्डिसन राख्यो होइन, कन्डिसनमा चाहिँ इभ्यालुएटर राख्यो, राउट जोक भन्ने बनाएँ। त्यसमा चाहिँ एक्सेप्टेड भयो भने एन्ड गर, रिजेक्टेड भयो भने चाहिँ फेरि जेनेरेटर एलएलएममा जाऊ भनेर भन्यो होइन। कम्पाइल गर्यो। यसले चाहिँ काम गरिरहेको छैन, जुन यो एपिआई हामीले युज गरेछ उनीहरूको सर्भरै डाउन छ, त्यही भएर यसमा ग्राफ बनाउनु मिलिरहेको छैन है। अब यो भनेको देखाउनको लागि मात्र हो, हाम्रो फङ्सनालिटीको लागि चाहिँदैन, त्यही भएर कमेन्ट गरेर राखेको छु। त्यो सर्भर अप भएपछि युज गर्न मिल्छ है। त्यसपछि फाइनल हामीले टेस्ट गर्ने चाहिँ यो भयो होइन। यहाँ हेर्नु है, एक्सेप्टेड भयो, त्यही भएर why did the computer go to the doctor because it had a virus रे। सेम जे सुरुमा गर्यो त्यसलाई नै एक्सेप्ट गर्यो। ग्रेड के छ भनेर भने फनी भन्यो होइन, त्यसपछि जोक is funny भन्ने यो फिडब्याक दिएछ, त्यसपछि त्यही रिटर्न गरेछ। दुई तिनचोटि गरौँ है, रिजेक्टेड भएको आउँछ कि भनेर। Why did the coffee file a police report it got mugged है। यो रिजेक्टेड आयो होइन, यो चाहिँ कति दुईचोटि रिजेक्टेड भयो होइन। यो चाहिँ राम्रो इक्जाम्पल जस र यही इक्जाम्पल खोजेको होइन। Why did the cat join a band because it wanted to be percussionist. Grade not funny रे, अब बुझ्यो भने चाहिँ फनी छ है। रिजेक्टेड भन्यो, why did the musician always bring, त्यसपछि The cat in the band as per was quite corny but did त्यो भने होइन। Why did the musician always bring a ladder to the gig? He wanted to take his solos होइन। रिजेक्टेड कतिचोटि रिजेक्टेड भयो, यो इभ्यालुएट गर्यो क्या, यो रिजेक्ट भयो, यहाँ आएर फेरि यहाँ रिजेक्ट भयो, यहाँ एक्सेप्ट भएपछि चाहिँ त्यसपछि चाहिँ रोक्यो होइन, नत्र भने चाहिँ रिजेनेरेट गरेको गरिरहेको छ होइन। यो चाहिँ एकदमै राम्रो इक्जाम्पल भयो है। इभ्यालुएटर अप्टिमाइजर चाहिँ त्यति बेला युज गर्न सकिन्छ जब हामीलाई चाहिँ आफूले चाहेको जस्तै क्राइटेरिया नपुगेसम्म जेनेरेट गरेको गरेको भने त्यो ठिक छ कि छैन भन्ने हेर्ने, त्यस्तो क्राइटेरिया एकदमै स्पेसिफिकली डिफाइन छ भने चाहिँ यो मेथड युज गर्न सकिन्छ है। आजको चाहिँ यो लास्ट लेसन हो वर्क फ्लोर्सको लागि। अब हामीले अर्को कुराहरू सिक्नेछौँ अर्को हप्तादेखि है त। हुन्छ, आजलाई यति गरौँ।